दर्शकबिन, के मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङ मिल्दैछन् त? हो, अहिले यही विषयलाई लिएर सामाजिक सञ्जालमा आआफ्ना समर्थकहरूले मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङको विषयलाई लिएर निकै टीका टिप्पणीहरू गरिरहेका छन्। विशेष गरी मेयर हर्क साम्पाङ र मेयर बालेन्द्र शाहको सम्बन्ध विगतमा निकै राम्रो थियो, तर जब जेनजी युवाहरूले नेपालमा आन्दोलन गरे, जेनजी युवाहरूको आन्दोलन हुनु लगत्तै मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङको सम्बन्धमा भने निकै ठुलो दरार आएको हो। मेयर हर्क साम्पाङ भन्छन्, विशेष गरी हाम्रो सम्बन्धमा यति ठुलो दरार आउनुको मुख्य कारण भनेकै मेयर बालेन्द्र शाहले जेनजी युवाहरूको नाम गरी विदेशी शक्ति प्रयोग गरी अहिलेको अन्तरिम सरकारलाई आफ्नो हातमा कब्जा गरेको भन्दै मेयर बालेन्द्र शाहसँग आफू रिसाएको बताएका छन् मेयर हर्क साम्पाङले।
यो जेनजीको आन्दोलनभन्दा अगाडि उहाँप्रतिको मेरो दृष्टिकोण अत्यन्तै राम्रो थियो।
यसरी मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङको सम्बन्ध बिग्रिएपछि अहिले सामाजिक सञ्जालमा आम नेपाली जनताहरूले निकै दुःख व्यक्त गर्दै फेरि पनि उनीहरू एक हुन, उनीहरू मिल्नका लागि निकै अनुरोध गरिरहेका छन्।
नमस्ते हाम्रो प्यारो नेपाल। र यो क्लिप मलाई पठाइयो होइन, मैले धेरैचोटि पनि हेरेँ, मैले उहाँको सबै भ्लग हेरेँ। I love the interview हर्कजी, धेरै सम्मान छ यहाँलाई। र जो भाइले इन्टरभ्यू लिनुभयो कस्तो मजाको हुँदो रहेछ, उहाँलाई पनि thank you for such a beautiful interview of Harka साम्पाङजी। यो जुन पर्टिकुलर यो क्लिपमा जुन हर्क साम्पाङजीले बालन शाहको बारेमा बोल्नु भएको छ नि, त्यो एकदमै जाहिद छ होइन, बुझ्छु कि म पनि होइन, धेरैले बुझेका छन् किन चाहिँ यहाँ चाहिँ अलिकति चित्त दुखेको छ होइन, आफ्नो देश यस्तो हुँदाखेरि कहाँ गयो के हो, अल अफ that त्यो बुझिन्छ होइन। त हर्कजीलाई चाहिँ के भन्न चाहन्छु भने, हर्कजी, यो जुन कुरा भयो नि, हुन नपर्ने कुराहरू भयो है, तर हामीलाई नि देशलाई होइन, तपाईँहरूको दुवैजनाको खाँचो छ होइन। म एउटा यहाँलाई एउटा कथा भन्छु है, जहाँ चाहिँ एउटा परिवार थियो, मेरो यो पुरा मेरो फ्यामिली काउन्सिलिङ मैले गरेको थिएँ होइन। उहाँ आमाको चाहिँ एकदम नराम्रोसँग क्यान्सर भयो, तर उहाँको दुवै छोराहरू चाहिँ एकअर्कासँग नबोल्ने, एकदमै टाढिएका थिए र आमालाई भेट्न पनि कहिले पनि सँगसँगै फेस टु फेस आइन्छ भनेर कहिले पनि सँगसँगै त्यो छोराहरू एउटै ठाउँमा हुँदैनथे, पालै पिलो गरेर भेट्न जान्थे। तर एउटा यस्तो टाइम आयो कि मैले उहाँहरूलाई राखेर भन्न पर्यो कि हेर, आमाको सिचुएसन राम्रो छैन, हो म बुझ्छु तिमीहरू दुवैजनाको भ्यालिड रिजन्सहरू छ किन तिमीहरू एकअर्कासँग एकदमै टाढियो, तर यस्तो समयमा चाहिँ आमालाई पनि शान्ति दिनुपर्छ, आमाको पनि देखभाल गर्नुपर्छ, आमालाई पनि एउटा पोजिटिभ एटमोस्फियर दिनुपर्छ, इन्भाइरोमेन्ट दिनुपर्छ, जहाँ चाहिँ उहाँको हेल्थ राम्रो हुनको कारण पनि तपाईँहरू दुईजना मिल्दाखेरि आमाको राम्रो हुनेछ, मेन्टली पनि होइन र फिजिकली पनि। उहाँहरूले मेरो कुरा राम्रोसँग सुनिदिनु भयो र त्यो आमालाई डक्टरले 9 महिना जति पनि बाँच्छ कि बाँच्दैन भनेको दुवैजना छोराहरू जब मिले नि, उनीहरूले कम्प्रोमाइज गरे नि, त्यो आमाले 3 वर्ष यो संसारमा चाहिँ बाँचेर देखाइदिनु भयो कि, किनभने उहाँको मेन्टल हेल्थ राम्रो भयो, फिजिकल हेल्थ पनि राम्रो भएर आयो, डक्टरहरू पनि छक्क थिए कि। त्यसैले यो सिचुएसनमा चाहिँ हर्क साम्पाङजी र बालन शाहजीलाई दुवैलाई भन्छु कि नेपाल आमाको जुन यो एउटा सिचुएसन छ नि, हाम्रो सिचुएसन, हामी रोइरहेका छौँ, आमा नेपाल आमा रोइरहेको छ, एकदमै गाह्रो छ देशमा, तर हामी सबैलाई चाहिएको भनेको तपाईँहरू दुईजनाको टुगेदरनेस हो। किनभने जब तपाईँहरू मिल्नुहुन्छ नि, देशमा परिवर्तन आउँछ, मेन्टली पनि र फिजिकली पनि र फाइनेन्सियली पनि, इकोनोमिकली पनि, किनभने तपाईँहरू दुईजनामा छ क्षमता। तर अहिले please whatever the differences, त्यसलाई हामीले अब चाहिँ यो चाहिँ अब कहिले पनि नहोस् यस्तो सिचुएसन भनेर दाजुभाइ मिलेर होइन, एक अर्कालाई साथ दिएर एक अर्काको इस्युजहरू रिजल्भ गर्दै, कुरा गर्दै, कम्युनिकेट गर्दै अगाडि बढिदिनु होला है। किनभने जब तपाईँहरू दुईजनाको राम्रो रिलेसनसिप बन्छ नि, नेपाल पनि राम्रो हुन्छ। अहिले तपाईँहरू दुईजना टुट्दाखेरि त्यही चोरहरू अगाडि बढ्न थालिसके, किनभने उनीहरू त रमाइलोमा छन्, किनभने दुईजना दाजुभाइको मिलन भएको छैन, राइट? र आमा रोइरहेको छ। हामी सबैजनाको मनमा गाह्रो छ अहिले, किनभने हर्कजी र बालनजी मिल्नु भएको छैन, त्यहाँ दुईजनामा एकदम नराम्रो मिसअन्डरस्ट्यान्डिङहरू भएको छ र भ्यालिड रिजनले पनि हो हर्कजी। तर प्लिज यसलाई चाहिँ अलिकति साइडमा राखेर अब चाहिँ अगाडि बढिदिनु होला मिलेर, किनभने सबै सबैबाट मिस्टेक हुन्छ, तर त्यो मिस्टेकबाट सिकेर अगाडि बढ्दाखेरि त्यो मिस्टेक कहिले पनि फेरि रिपिट हुँदैन, होइन? र त्यो आमाको सिचुएसन हेर्नुहोस् त, दुईजना दाजुभाइले कम्प्रोमाइज गरेर राम्रो गर्दाखेरि त्यो फ्यामिली नै राम्रो भएर गयो के। यो चाहिँ साँच्चैकै मैले भनेको कुरालाई चाहिँ अलिकति सुनिदिनु होला, यो भ्यालिड कुरा हो कि। र नेपालको पिर लाग्छ हामी सबैलाई। तपाईँलाई त कस्तो माया छ हर्कजी, I salute you for your love for our nation है। तर बालनजीसँग पनि ट्राई गरिदिनु होला, किनभने हामीलाई तपाईँहरू दुवैजनाको खाँचो छ र नभए त्यो सबै त्यही गुन्डाहरू, त्यही कोरप्ट भ्रष्टहरू आउँछन्, तपाईँहरूको यो ब्रेकअपमा उनीहरूले झन् हामीलाई नराम्रो गरिदिन्छन्। त्यसैले चाहिँ यो सानो एउटा रिक्वेस्ट मेरो तर्फबाट पनि। नमस्ते।
दर्शकबिन, यसरी मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङको सम्बन्ध बिग्रिएपछि अहिले अस्ट्रेलियामा बसोबास गर्दै आइरहनुभएकी रानी दिदीले समेत मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङलाई अनुरोध गरिरहेकी छिन् कि तपाईहरू भनेको आम नेपाली जनताको आशा र भरोसाको व्यक्ति हो, त्यसैले तपाईहरू मिलेर अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुपर्छ, जसरी भए पनि तपाईहरू मिल्नुहोस् भन्दै उहाँले अनुरोध गर्दै बिन्ती बिसाउनु भएकी छिन्। र अहिले आम नेपाली जनताहरूले पनि चाहेका छन् कि मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङ मिल्नुपर्छ, उनीहरू एक भएर उनीहरूले देश चलाउनुपर्छ, उनीहरूले पक्कै पनि यो देशलाई राम्रो बनाउन सक्छ भन्दै निकै उनीहरूप्रति आशा व्यक्त गरिरहेका छन्। दर्शकबिन, के अब आउने दिनमा मेयर बालेन्द्र शाह र मेयर हर्क साम्पाङ सँगै मिलेर अगाडि बढ्लान् त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको लागि तपाईहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।